नमस्ते, सन्चै हुनुहुन्छ हो?
नमस्ते। सन्तोष।
अनि बोलबम सुरु भएछ हो, कहिलेबाट सुरु भएको?
यो 1 गतेदेखि।
खोइ त भोले बाबा, शिव हो, शिवजी हो।
शिव शिवाजी।
यसपालिको बोलबममा कहाँ कहाँ घुम्न जाने विचार गर्नुभएको छ त?
म कतै पनि नजाने, हिँड्दै गरेर रमाइलो हुन्छ।
किन नि? देवघाटमा रमाइलो हुन्छ हो? अनि देवघाटमा रमाइलो गर्दाखेरि कहाँ बस्नुहुन्छ तपाईँ?
अब कता बस्नु पनि सहर हुने।
त्यस्तो हो र? तपाईँको आफ्नो बस्न होला नि त। म यहाँनिर बस्न पाए चाहिँ यसपालिको बोलबममा चाहिँ मलाई धेरै मान्छेहरूले सहयोग गर्नुहुन्छ, अनि त्यो पैसा लगेर चाहिँ म घर बनाउँछु भन्ने अभियान होला नि त। कहाँ बस्नुहुन्छ तपाईँ?
अब पुलमै बस्थेँ, पुलमा आज लय लाउँछ माछाली बजार भने ठुलो हुन्छ पछि त।
हो, पुलमा त अब बाटो साँघुरो छ नि त,
उयो कि बासी चोक बस्नु पर्ला कि यतैको एक ठाउँमा बस्नु
त्यहाँ जहाँ बस्नुहुन्छ त्योभन्दा अलिक फराकिलो ठाउँमा बस्ने नि त है।
हुन्छ।
किनभने आँगनमा बस्नुपर्छ, पुलको मुखमा बस्दाखेरि चाहिँ तपाईँको घुइँचोहरू बढी हुन्छ होइन, मान्छेहरू आवतजावत बढी हुन्छ ल त नि।
लै लाउँछ, लै लै।
अनि तपाईँलाई सहयोग गर्न चाहने मान्छेले यसो दिनु खोज्दाखेरि पनि धकेलिन्छ नि त होइन, त्यो अलिक खुल्ला ठाउँमा बस्नु पऱ्यो है। अनि यो तपाईँको अब यो बोलबमबाट उठेको पैसाहरूले तपाईँले पुरा हुन नसकेको घरलाई पुरा गर्नु होला। घरको अवस्था चाहिँ अब हामी जान सकिरहेको अवस्था छैन, यताबाट तपाईँको चाहिँ बाटो बिग्रेको छ अरे होइन, हामी आउन त 2-4 दिनमा आउँछौँ फेरि। अनि तपाईँको घरको अवस्था चाहिँ कस्तो छ त?
अब कस्तो नि, अब सबै कुरो भयो, अब तिनीहरू बाँकी छ।
माथि गाह्रोहरू सबै लगायो। अनि अब म अस्ति नै जाँदाखेरि चाहिँ आधा आधा भएको थियो होइन। अब हामीले आर्थिक यताबाट सहयोग गर्ने, अब तपाईँलाई भेटेर अब यहीँ देवघाटबाट तपाईँलाई सहयोग गरिरहेको छौँ होइन। अब त्यहाँ जान चाहिँ हामीलाई पनि अलिकति टाइम मिलेको पनि छैन होइन। अब यो बर्खा मासमा कहिले पानी पर्छ कहिले के हुन्छ। अस्ति पनि जाने साथीहरूको चाहिँ के गाडी चिप्लियो भन्ने सुनेको थियौँ होइन।
अन्त मिसिएको
हो, अब हामी पनि अब अहिले बाइक चाहिँ के अरेमा जान खोजिरहेको थियौँ, बिहान उठेर अब जान पऱ्यो भन्यो, अनि पानी आइहाल्छ हेर्नुहोस्, त्यो पानीले गर्दा हामी आउनु सकेका छैन होइन। तपाईँको घर चाहिँ अब यहाँबाट यो जति पनि युट्युब हेरेर बस्ने साथीहरूलाई बताइदिनु पऱ्यो क्या तपाईँले, मेरो घरको अवस्था यस्तो यस्तो छ होइन, यति बनी भ्यायो, यति पैसा चाहिँ पुगेन, यसरी तै पनि यसको बावजुद पनि हामी घर बनाउँदैछौँ, मलाई चाहिँ हजुरहरूले केही सहयोग जुटाइदिनु होला, यो घर बनिसकेपछि बरु जुटाउनु पर्दैन होइन, त्यो कुराहरू गर्नु पऱ्यो क्या तपाईँले पनि।
अब बोलबमको पैसाले बनाउनु।
अनि त्यो त ठिकै छ। त्यही त अब भनेपछि अब तपाईँको घर चाहिँ फिनिसिङ हुन बाँकी छ।
अब चार परेको सोमबार यसपालि।
चार सोमबार छ।
अब पछि 6 गते एउटा, अनि आएको 15 गते, आएको कति 15, आएको कति गते परेको।
ठिकै छ, चारवटा सोमबार परेछ। चारवटा सोमबारमा चाहिँ आउने भक्तजनहरूले चाहिँ तपाईँलाई चारचोटि सहयोग गर्ने भए, 4 दिन सहयोग गर्ने भए। 4 दिन सहयोग गर्दाखेरि चाहिँ केही पैसा उठ्छ, त्यो पैसाले चाहिँ घरमा थपथाप हुन्छ है। भनेपछि टिना लाउन बाँकी छ। अब सबै अब 3वटा कोठा फिनिसिङ र टिना लाउन बाँकी छ, मतलब यो इँटाहरू लगाएर सबै व्यवस्थित भइसक्यो हो। ल नआत्तिनु होला, अब बिस्तारै हामीले पनि अब हामी सहयोग जुटाउनको लागि हामी पनि सहयोग गर्छौँ होइन। अब तपाईँलाई अब हाम्रो आफ्नो अब काम गरेर रहेको समयमा हामीले तपाईँलाई सहयोग गर्ने हो होइन, किनभने हामीले पनि गरी खान पऱ्यो नि त होइन। अब हाम्रो पनि टाइमहरू छ, हाम्रो पनि आफ्नो चाहिँ के अरे व्यवसायहरू छ होइन, आफ्नो जब छ, त्यसलाई पनि अब थाती राखेर त्यसबाट बचेको समयबाट हामीले तपाईँलाई सहयोग गर्ने हो कि, बुझ्नुभयो नि।
पऱ्यो। हो हो
त्यस कारणले हामीले अब हाम्रो तर्फबाट हामीले सहयोग गर्ने गरिराखेकै छौँ। त्यसमा अब के कति सकिन्छ हामीले फेरि पनि गर्छौँ होइन। अब तपाईँलाई हिजोदेखिबाट आजसम्म हामीले कति सकिन्छ होइन, आफ्नो हाम्रो स्वविवेकले अनि हामीले सक्ने आर्थिक सहयोगहरू पनि गरिराखेकै छ। फेरि पनि हामीले यो आह्वानहरू गरिदिएका छौँ, विभिन्न मिडियाहरूमा लगेर जोडिदिएका छौँ होइन। तपाईँको यसरी नै तपाईँको यो साउन महिनाको यो देवघाटको बोलबम मेलाले चाहिँ तपाईँको घर सम्पन्न होस् भन्ने हामी चाहन्छौँ होइन।
बाबाधाम।
यसरी अनि तपाईँले अलिकति आफ्नो आनीबानीहरूलाई सुधार्नुहोस्। पटक पटक मिडियामा के आइरहेछ भने भीमदाईको आनीबानीहरूको बारेमा पनि अलिकति कम्प्लेन आइरहेछ होइन। यसको बारेमा तपाईँले अलिकति अब हिजोको भीमदाई र आजको भीमदाईमा फरक छ कि, बुझ्नुभयो। हिजोको भीमदाई पुलको मुखमा चाहिँ बसेर झोक्राएर बसेर 5 रुपियाँ 10 रुपियाँ लिएर तपाईँको चाहिँ अनि त्यहाँबाट कसैले चिन्थेन क्या, बिचरा भीमदाई थिए भने आजको भीमदाई चाहिँ सेलिब्रेटी भीमदाई हो क्या, बुझ्नुभयो? बुझ्नुभयो नि। हिजोको भीमदाई र आजको भीमदाई फरक छ क्या। हिजोको अब 5 रुपियाँ 10 रुपियाँ समातेर चाहिँ यो कपडाले यस्तो खुट्टा छोपेर बस्ने भीमदाई होइन, त्यतिखेरको चाहिँ अब एउटा मान्छेहरूले कठै बर भनेर पैसा दिन्थे नि त, हो कि होइन? तर आज चाहिँ कसरी पैसा दिन्छ भन्दा ओहो भिम दाई हुनुहुँदो रहेछ हाम्रो भाइरल म्यान भिम दाई भनेर मान्छेहरूले।